नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी गोलमेज सम्मेलनले ल्याएको गोलचक्कर र अन्यलमा परेको मङ्सिर 4 को निर्वाचनका विषयमा केन्द्रित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। गोलमेजको गोलचक्करले गाँजेको राजनीति। चुनावको मिति हेरफेर र सरकार परिवर्तनका विषयमा सहमति जुट्न नसकेपछि अन्ततः 4 दल र 33 दलबीचको वार्ता भङ्ग भयो। उच्चस्तरीय राजनीतिक समिति र नेकपा माओवादी सहित आन्दोलनरत 33 दलीय मोर्चाबीचको वार्ता भङ्ग हुनुको कारण अझै स्पष्ट भएको छैन। एकले अर्कालाई वार्ता बिथोल्ने आरोप लगाउँदै आएका छन्। वार्तापछि दुवै पक्षका नेताहरू एकले अर्कोलाई सहमतिबाट पछि हटेको र वार्ता भङ्ग गराएको आरोप लगाउँदै केन्द्रित भएका छन्। अन्ततः एकाएक बनेको गोलमेज सम्मेलनको सहमतिले हावा खायो र गोलमेजको गोलचक्कर तुहियो। कारण के रहेछ त? बाँकी यो रिपोर्टबाट। फेरि तुहियो सहमतिको बिन्दु, गोलमेजको गोलचक्करले राजनीतिमा अन्यल, मङ्सिर 4 को निर्वाचन अनिश्चित।
हिँड्दैछ पाइला मेट्दैछ, यस्तै भएको छ राजनीतिमा। आफैले गरेको सहमतिको कुरा 24 घण्टा पनि टिक्न नसक्दा दल र नेताहरूले देशको राजनीतिलाई थप अन्यलताको भिरमा पुर्याइदिएका छन्। बल्ल बल्ल देखिएको सहमतिको बिन्दु गोलमेज सम्मेलन समेत एकाएक तुहिएको छ। यो सँगै मङ्सिर 4 को दोस्रो संविधान सभाको निर्वाचन समेत अदृश्य रूपमा अनिश्चित बनेको छ। हो, निर्वाचनको मिति हेरफेर र सरकार परिवर्तनका विषयमा सहमति जुट्न नसकेपछि उच्चस्तरीय राजनीतिक समिति र नेकपा माओवादी सहित आन्दोलनरत 33 दलीय मोर्चाबीचको वार्ता भङ्ग भयो। वार्तापछि दुवै पक्षका नेताहरू एक अर्कोलाई सहमतिबाट पछि हटेको र वार्ता भङ्ग गराएको आरोप लगाउँदै दुवै पक्ष बाहिरिए। अन्तत एकाएक बनेको गोलमेज सम्मेलनको सहमतिले एकाएक नै हावा खायो र गोलमेजको गोलचक्कर तुहिएको छ। अब 4 दल र 33 दलको वार्ता भङ्गसँगै मङ्सिर 4 को संविधान सभा निर्वाचन थप अन्यलमा पर्ने सङ्केत देखिएको छ। मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचनको पक्ष र विपक्षमा कुनै सहमति जुट्न नसकेपछि वार्ता भङ्ग हुन पुग्यो। वार्ता भङ्गसँगै 4 दलले निर्वाचनको विपक्षमा वार्ता नहुने र 33 दलले निर्वाचन भाँड्न कुनै कसर बाँकी नराख्ने अडान दोहोर्याएका छन्।
अब जुवाडेहरूको चाहिँ खाल बनेको छ यो देश, हैन? अब प्रचण्डजी तपाईँको चाहिँ के आउने बित्तिकै ल वार्ता भङ्ग भनेर भनिदिनु भयो, सुशील कोइरालाले अब चल्दैन वार्ता भङ्ग भनेर भनिदिनु भयो भन्ने कुरा चाहिँ आएको छ। झलनाथजीले चाहिँ के छ भने त्यही कुरा गर्नुभयो। भनेपछि अब 24 घन्टा नबित्दै सैद्धान्तिक सहमति गरेको 24 घन्टा नबित्तिकै उहाँहरूको दिमाग कसले बदलिदियो, यो कुरा इन्ट्रेस्टिङ कुरा चाहिँ छ। र त्यसमा अहिले तत्काल देखिने कुरा के हो भने यो उहाँहरूको दिमागले मात्रै काम गरेको छैन, यो कसैको हातले उहाँहरूको दिमागलाई चाहिँ बटाएर दिएको छ। यो कुरा चाहिँ के छ भने त्यहाँ देखिन्छ।
सबै पक्षको सहभागितामा गोलमेचबाट राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा सहमत दलहरू एकाएक किन यो अवस्थामा पुगे त भन्ने कुरा अझै रहस्यमा नै छ। जनता यसको जवाब खोजिरहेका छन्। यति मात्र हो कि 4 दल र 33 दलका नेताहरूले आफूले जे भन्यो त्यही गर्ने निर्णय लागू हुनुपर्छ भन्ने अहङ्कारले वार्ता भाँडिएको हो भन्ने त्यो गम्भीर भुल हुनेछ।
अहिलेको कन्टेक्स्टमा चार पार्टी उनीहरू संस्थापन हुन्, सरकार चलाउने दलहरू हुन् र उनीहरूले तयार गरेको संविधान अनुसार चल्नुपर्ने बाध्यता भएका दलहरू हुन्, उनीहरूको दायित्व पनि हो। नेकपा माओवादी संवैधानिक हिसाबले संविधानबाट बाहिर गएको छैन, यो उनीहरूले घोषणा गरेका छैनन्, तर त्यो संविधानको हिसाबले, अन्तरिम संविधानको हिसाबले र अहिलेको सरकारमाथि जसको नियन्त्रण छ त्यसको विरोध गर्दै आएको र त्यो हिसाबले विद्रोही शक्ति हो। तर उसले राखेको कुराहरूलाई पहिला चाहिँ शर्त अनुसार हामी कुनै पनि बिना शर्त हामी कुरा गर्ने भएर इन्भाइट गर्ने, अनि त्यसपछि प्रधानमन्त्रीले राजीनामा नगर्ने अथवा प्रधान न्यायाधीशले एक्जिक्युटिभ हेड अथवा कार्यकारी प्रमुखको पदबाट पनि राजीनामा नगर्ने अनि मङ्सिर 4 को चुनाव पनि नसार्ने भएर घोषणा तुरुन्तै गर्ने, त्यो वार्ताको टेबलबाट नभएर अन्तबाट गर्दाखेरि त्यो एउटा वार्ताको जुन मान्यता हो त्यो अनुरूप पनि भएन र वार्ताको औचित्यलाई पनि त्यसले सकिदियो। त्यसले गर्दाखेरि एउटा दुर्भाग्यपूर्ण परिस्थिति आउन सक्छ कि भन्ने लाग्छ।
राजनीतिक तहमा यसअघि भए गरेका सहमति कसैले मान्ने कसैले नमान्ने हुँदै आएका थिए, तर पनि यसरी मसी सुक्न नपाउँदै सहमति भङ्ग हुनुमा कसैको खराब नियत पनि जिम्मेवार छ भन्ने देखिन्छ। उच्चस्तरीय राजनीतिक समिति र नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाबीच भएको वार्तामा सहमति जुट्न नसकेपछि अब उनीहरू एक अर्कासँग वार्ता नै नगर्ने तहमा पुगेपछि राजनीति फेरि बिथोलिएको छ।
गोलमेज सभा गर्ने सैद्धान्तिक सहमति गरेको 24 घन्टाभित्र उहाँहरूले बदल्नुभयो। त्यसको पछाडि कस्तो लाग्छ भने उहाँले देशमा कस्तो भएको थियो भन्दाखेरि सञ्चार माध्यममा बाहिर बुद्धिजीवी नेपाली जनतामा एउटा ठुलो आशा चाहिँ के छैन बनाएको थियो। हामीले 5वटा बुँदामा चाहिँ के छैन प्रस्ताव राख्यौँ होइन। त्यसमा संविधानको अन्तर्वस्तु के हुने, त्यसको उद्देश्य के लगायतका 5वटा चाहिँ के छैन प्रस्ताव राख्यौँ। त्यो प्रस्तावले के गर्थ्यो भन्दाखेरि संविधानको अन्तर्वस्तुमा गर्ने कुरा चाहिँ संविधानको मितिको बारेमा भनौँ न त्यो पनि निर्क्योल गर्ने कुरा, सरकारको चाहिँ राष्ट्रिय संयुक्त सरकारको निर्क्योल गर्ने कुरा लगायत चाहिँ के छ भने तपाईँको जनताको संविधान दिने कुराको प्रत्याभूत गर्ने कुरा चाहिँ के छ भने त्यसमा थियो।
33 दलीय मोर्चाले नयाँ राष्ट्रिय सहमतिका आधारमा अधिकार सम्पन्न गोलमेज सम्मेलनद्वारा समस्याको समाधान गर्नुपर्ने र गोलमेजको निर्णयको आधारमा अन्य निर्णय गर्नुपर्ने माग गरेका थिए। मोर्चाले वार्तामा गोलमेज सम्मेलनमा विघटित संविधान सभामा प्रतिनिधित्व गरेका दलहरू, आन्दोलनमा संलग्न राजनीतिक दलहरू र विभिन्न क्षेत्रलाई समेटेर पर्यवेक्षक बताउनुपर्ने माग गरेको थियो। तर दलहरू जे गरिरहेका छन् सबै कार्यमा आशंका भइरहेको भन्दै दलहरूभित्रै असन्तुष्टि बढिरहेको छ। यस्तो बेला जनताका माग निर्वाचन मात्रै हो, यसलाई कसैले बिथोल्न खोज्छ भने हामी मान्दैनौँ। राष्ट्रिय सहमति र जनचाहना विपरीत जाने कुरै छैन। राजनीतिक अहङ्कार यसरी बोलिरहेको छ।
उहाँहरूलाई हामीले लामो समय दिएर छलफलहरू गऱ्यौँ, वार्ताहरू गऱ्यौँ, समय दियौँ। उहाँहरूलाई सहमतिमा आउनको लागि अनेकन प्रकारले हामीले एउटा चाहिँ आधारहरू पनि निर्माण गऱ्यौँ। तर उहाँहरूले आज यस्तो प्रस्ताव राख्नुभयो जो नेपाली जनताको चाहनाको विपरीत छ, नेपाल राष्ट्रको आवश्यकता विपरीत छ, नेपालमा चाँडोभन्दा चाँडो निर्वाचन हुनुपर्छ भन्ने जुन जनताको चाहना छ त्यो चाहनाका विपरीत छ र राष्ट्रिय सहमतिका पनि विपरीत छ। त्यसो हुनाले हामीले त्यो प्रस्तावलाई स्वीकार गर्न सकेनौँ र मङ्सिर 4 गतेको जुन निर्वाचन हो त्यो निर्वाचनलाई दृढतापूर्वक सम्पन्न गर्ने कुराहरूमा 5 दल दृढतापूर्वक उभिएका।
निर्वाचनको मिति सार्नुपर्ने, सरकार परिवर्तन गर्नुपर्ने माग बाहेक अन्य मागमा लचिलो भएका चार दलका लागि विद्रोही 33 दलको मुख्य माग नै त्यही बन्न पुग्नु नै वार्ता भङ्ग हुनुको मुख्य कारक हो।
अब एकैछिन विश्राम, विश्रामपछि गोलमेचको गोलचक्करले अल्मलिएको राजनीतिक विषय प्रसङ्गलाई जोड्नेछौँ।